स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एनटिसीको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ बढ्दै गएर लगभग 1200 को लेभलसम्म पुगेको थियो र त्यसपछिको समयमा हेर्ने हो भने नेप्सेमा करेक्सन भएसँगै यो स्टकको प्राइस पनि करेक्सन भएको थियो भने यसले चाहिँ लोवर लो बनाउँदै चाहिँ झरिरहेको छ। र अहिलेको समयमा हेर्ने हो भने यो स्टकले चाहिँ 765 को लेभलतिर सपोर्ट लिएर बढ्ने प्रयास गरिरहेको छ। त्यसैले अबको समयमा चाहिँ यो स्टकलाई सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुन सक्छ र यसमा चाहिँ नयाँ बाइङ गर्न सक्ने सम्भाव्यताहरूको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो र यसमा चाहिँ सर्ट टर्मको लागि बाइङ गर्नुभएको थियो भने यो स्टकको प्राइस चाहिँ प्रोफिट बुकिङको जोनमा आएको हेर्न सकिन्छ। त्यस्तै गरी यदि तपाईहरूले यो स्टकलाई चाहिँ लङ टर्मको लागि बाइङ गर्नुभएको थियो भने प्राइस चाहिँ अहिले सपोर्टको जोनभन्दा चाहिँ माथि नै रहेको छ र माथितिर नै सस्टेन हुने प्रयास गरिरहेकोले चाहिँ यो स्टकलाई चाहिँ होल्ड पनि गर्न सकिनेछ। यदि तपाईहरू चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकको प्राइस चाहिँ फेरि पनि 800 को जोनतिर आउँछ भने यो लेभलतिर चाहिँ बाइङका लागि हेर्न सकिनेछ र यसमा सर्ट टर्मको टार्गेट भनेको 900 को लेभलतिर हुनेछ र यदि यसमा लङ टर्मको लागि बाइङ गरिएको हो भने 1018 को लेभलमा चाहिँ टार्गेटको जोन रहनेछ। त्यस्तै गरी 1200 को लेभलमा चाहिँ यसमा अर्को टार्गेटको जोन रहनेछ।